त्यहाँ तलबाट यति यहाँबाट होइन 4-5 तले माथि ढुङ्गा पुऱ्याउनुको लागि पनि त धेरै पावर चाहिन्छ नि त होइन। पुरै सिसै सिसा बनाइदिएछ। महलको त हरि बिजोकै छ यार आम्मा। सिसाहरू फुटाएर राखिराख्नु भएको रहेछ। एउटा आवेशमा आएर यसरी अरूको तालचा फुटाएर मोबाइल चोर्नु भनेको एकदम गलत काम हो। 16 वर्षको कमाइ 16 मिनटमा सकिएको छ। यो सानो थमेली हो यार। समथिङ त्यस्तै 9 करोडको मोबाइल हराएको रहेछ भन्ने कुरा खुलासा भएको छ। मार्बल त फुटाएर रहेछ अनि राम्रो राम्रो सिसा के नफुटोस्। कोठै खाली पार्ने गरी सबै लगेको, इयरफोन चार्जरहरू पनि शुद्ध लगेको हो। राम राम राम। 6 तला माथि कसरी ढुङ्गा पुग्छ यार यहाँ तलबाट यार। डिलिसियस मोमो जमलको ओभर दामी छ। हेरेर मर्नुभन्दा छेरेर मरेको बेस्ट। बिरामी भयो भने खाने हो अचार। हिरालाई हिराले काट्छ, रुगालाई रुगाले काट्छ। अचारले बिगारे जस्तो छ। फ्री कमाल गोजीतिर हाल भनेको सस्तो बेथाले पहला चल्छ भनेको हो रहेछ यार। टोइलेट आयो। के छ त मेरो प्यारो फ्यामिलीहरू, सबैजना अर्को ब्लगमा स्वागत छ। आज चाहिँ हामी अस्ति भर्खरै हाम्रो भएको घटना एकदमै हुन्छ नि, एकदम दुःखद घटना हो। लोत्से महल जहाँ चाहिँ गङ्गबुमा लोकेटेड छ। बुढी रेडी छिन्। अहिले हाम्रो 12:19 भइरहेको छ। अरे यार आन्दोलन त गर्नु त ठिक छ यार, बाटोमा गर्नुपर्छ नि, कहाँ त्यसरी मोबाइल चोर्दा त नि है। मोबाइल चोरेर हिँड्दा राम्रो राम्रो। हामी यहाँनिर ठ्याक्कै आइसकेका छौँ होइन लोकेसनमा। यो अहिलेसम्म कहिले पनि निकालेको थिइनँ नि त, म चाहिँ निकाल्छु किनभने यो ठाउँमा एकदम हुन्छ नि लाइक धेरै चोरहरू बस्ने एरिया हो क्या। यो ठाउँमा रिस्क लिनु हुँदैन, त्यही भएर बेलामा निकालिहाल्छु। लोत्से महल भनेर लेखेको छ नि उता पर हेर्नु त हो, धुलै धुलो उठ्छ क्या, धुलो धुलो भएको ठाउँमा किन राख्नु होइन बेकारमा, फेरि पछि बुढीलाई धुलो मात्रै हुन्छ भनेर मैले त्यही पछाडि राखेको। एकछिन हिँडौँ पनि होइन, बाटोहरू अलिअलि बनाइ पनि रहेछ। त्यो गङ्गबु सामाकोसी भनेर भन्छ यो एरियालाई चाहिँ है। यो चाहिँ निर्माण कार्य भइरहेको छ। सो फ्यामिलीहरू यहाँ पछाडि चाहिँ हरेक माल 500 मात्रै रहेछ होइन। अब गएर हेरिदिउँ न त होइन, किन्न मन लाग्यो भने किन्छु, नत्र भने यसो गएर हेरिदिउँ न 500 रुपियाँमा के के आउँदो रहेछ त होइन। ल हेर यो जुत्ता 500 मात्रै। सो फ्यामिली यो ज्याकेट चाहिँ दामी रहेछ यार, 601 रुपियाँ दामी रहेछ है। सो फ्यामिलीहरू अलिकति ठाउँमा चाहिँ लेडिजको आइटम मात्रै रहेछ नि, म चाहिँ त्यहाँबाट निस्किँदै होइन, जेन्ट्सको त्यति धेरै नै छ। अनि अब हामी थोरै अगाडि जान्छौँ। सुन्नमा आएको चाहिँ त्यहाँको सिसाहरू सबै सफा गरिसकेर यो अस्तिको भन्दा चाहिँ धेरै नै सफा भइसक्यो भनेर सुनेको छु।
सानैदेखि देखेको मैले कालेबुङ सहर।
सो फ्यामिलीहरू यहाँनिर चाहिँ धेरै कन्स्ट्रक्सन भइरहेको रहेछ बाटोको होइन। अनि यहाँ पनि देख्नुहुन्छ खाल्टो नै खाल्टो, धेरै जस्तो चाहिँ खाल्टै खाल्टो रहेछ है।
लहर।
फ्यामिलीहरू यो एरिया भनेको चाहिँ सबैजना प्रायः यहीँबाट नाइट गाडी चढ्नुहुन्छ नि त। यो त ठ्याक्कै नयाँ बस पार्क भनेर चिनिन्छ नि त होइन। पूर्व पश्चिम सबैतिर जहाँबाट भयो भने नाइट गाडी पाउने गाडी यतै एरियाहरूबाट पाउँछ क्या। गुटपाक पुस्तकारीहरू के के चाहिन्छ नि गाउँमा जाँदाखेरि हो त्यो किन्ने। फ्यामिलीहरू देख्न सक्नुहुन्छ अगाडि यही सिसाहरू फुटाइदिएको, लोत्से महलको यो सिसा फुटाइदिएको। फ्यामिलीहरू अहिले चाहिँ हामी यहाँ लोत्से महलमै उभिरहेको छौँ होइन। अनि चाहिँ भिडियो खिच्न चाहिँ एलाउड छैन, त्यही भएर म चाहिँ हजुरहरूलाई लुकाएर भए पनि देखाउन खोजिरहेको छु होइन। यही महलहरू फुटाइदिएको हेर्न सक्नुहुन्छ। सिसाहरू पुरा फुटाइदिएको छ। यो चोइटाहरू छ, यो सबै सिसा सिसा रहेछ। यहाँ पनि सिसाहरू बोकिरहेको छ है बाहिर, देख्न सक्नुहुन्छ होइन। त्यहाँ तलबाट होइन हानेको माथि होइन टपसम्म पुर्याएको छ अरे क्या। बाबा बाबा हेर्नु न यहाँनिर सिसाको चोइटाहरू राम्रो राम्रो। त्यहाँ तलबाट यति यहाँबाट होइन 4-5 तले माथि ढुङ्गा पुऱ्याउनुको लागि पनि त धेरै पावर चाहिन्छ नि त होइन। लास्ट साइको क्या हेर न यहाँ सिसाको चोइटै चोइटा त्यहाँ तलबाट हानेको है। देख्न सक्नुहुन्छ है सिसै सिसाहरू यहाँको है, महलको सिसा कति फुटाइदिएको छ यार। यत्रो माथि माथि त कसरी हान्न सक्यो हौ ढुङ्गा, राम राम राम। 4-5 तला माथि पावर त धेरै चाहिन्छ नि हौ त्यत्रो त्यत्रो ढुङ्गा त। पुरै सिसै सिसा बनाइदिएको। महलको त हरि बिजोकै छ यार आम्मा होइन। नेपालीहरूसँग ताकत पनि धेरै छ भने यार। त्यहाँ तलबाट यो 4 तला माथि हान्दाखेरि कम्ती प्रेस चाहिन्छ आम्मा, थोरै पावर चाहिन्छ त। यो सबै हो यो ढुङ्गाहरू कलेक्सन गरेर रहेछ है, सबै सिसाहरू फुटाएर यहाँ राखिरहेको रहेछ है। जस म त 2-3 दिनपछि आएको नि त, धेरै सफा पछि भएछ। अझै अहिले त यस्तो छ हालत, झन् अगाडि कस्तो थियो होला राम राम। अझै माथि चढेर हेरौँ न एकचोटि। यति माथि तलसम्म हात फुटाएको रहेछ भने चाहिँ हेर न, त्यहाँ पर धुलो हेर न, राम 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 राम। यहाँ तलबाट हानेर यार यति माथि कसरी पावर पुग्छ हौ। यहाँ चाहिँ अलिअलि बनाइरहेको रहेछ है। ल यहाँ चाहिँ यस्तो छ भित्र होइन। अनि यति माथिसम्म यहाँनिर चाहिँ सिसाहरू फुटाएर राखिराख्नु भएको रहेछ। सो फ्यामिली यहाँको सिनारियो हेर्दाखेरि त होइन त्यति माथि माथि हान्न सक्नेले त क्रिकेटमा लगायो भने त यार दामी विकेट हाल्छ जस्तो छ यार। आम्मा कस्तो पावर हाने अनि यति तलबाट मलाई 5 तलेबाट माथि यहाँ ढुङ्गा खसाल्नु भनेको सानो बल चाहिन्छ यार। कस्तो पेस हान्नु लामो हातको नसा चुडियो त होला यार। फ्यामिली यहाँ र यहाँको सिसा पा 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 खुट्टामा गाडी हाल्यो भने डर लागिसक्यो यार। यहाँ हेर न फ्यामिली सिसा तलबाट माथि यत्रो यार कसरी पावर पुग्छ भने हेर न यहाँ, हेर न, मलाई हेर्नै डर लागिरहेको छ भने। 5 तले माथि ढुङ्गा पुर्याउनु भनेको त सानो प्रेसले हानेको त राम राम।
आन्दोलन गर्नु पाउँछ, आफ्नो अधिकार हो, अधिकार जसले पनि युज गर्न पाउँछ, तर अरूको मानहानि गर्नु भएन नि त यार। लोटी चोरी डकैती गर्ने हो त खुलेआम यसरी मलमा पसेर सटर फुटाएर त्यत्रो सिसी क्यामेरा हुन्छ, दिन दशा नराम्रो भनौँ। अब सबले जोसे जोसमा आएर गऱ्यो होला, कतिले रक्सी खाएका थिए, के गरेको थियो त्यो मतलब भएन, तर जे जस्तो भए पनि एउटा आवेशमा आएर यसरी अरूको तालचा फुटाएर मोबाइल चोर्नु भनेको एकदम गलत काम हो। यो गलत निर्णयलाई छिटोभन्दा छिटो सजाय दियोस् र जसले पनि क्षतिपूर्ति पाउनु पर्ने हो उहाँले चाहिँ बिहोरियोस् भनेर एकदम यो ब्लगबाट हामीले मनोकामना पुरा गरिदिउँ। किनकि हिजो अरू दाईहरू पर्नुभयो, भोलि हामी पर्न सक्छौँ, पर्सि हाम्रो मोबाइल पसल फुट्छ के हुन्छ, किनकि यो त सबैलाई पर्ने हो नि, हामीले पनि त अरूको ठाउँमा बसेर हेर्नुपर्छ नि होइन र फ्यामिली। 16 वर्षको कमाइ 16 मिनटमा सकिएको छ। यो सानो धमेली हो यार। मलभित्र छिरेर दिन दाडो डकैती गर्न मिल्छ यार। 5 तले माथि त यस्तो रिस्क छ भने एक तले माथि कसरी रिस्क नपुग्छ हेर त। त्यही नजिकको नजिक आँखाको अगाडि त जो पनि छिर्छ नि होइन। सबै सिसाहरू हेर न यहाँनिर। हामीले हजुरहरूले देखाइसक्यौँ। अब त्यही हो, सिसाहरू चाहिँ सफा भइरहेको रहेछ। अब चारजनाले चाहिँ पक्रिसक्नु भएछ। अब सबै कुरा बेहोर्नु पर्ने हुन्छ। समथिङ त्यस्तै 9 करोडको मोबाइल हराएको रहेछ भन्ने कुरा खुलासा भएको छ। अब हेरौँ के हुन्छ कसो हुन्छ। अब त्यो त पुलिसहरूको काम हो होइन। एकदम लुकेर भिडियो बनाइरहेको छु, किनभने सबैलाई भिडियो बनाउँदा बनाउँदा वाक्क भइसक्यो नि त, सबैजना इरिटेट भइसक्यो नि त, भिडियोको लागि मात्रै आएको छ यताउति भन्छ नि त। त्यही भएर भिडियो चाहिँ सकभर लुकाएर बनाएको छु। मार्बल त फुटाएर रहेछ अनि राम्रो राम्रो सिसा के नफुटोस् पुरै फुटायो। 3वटा मोबाइल पसल फोडिएको रहेछ है। तपाईँहरूलाई मैले फर्स्टको चाहिँ देखाएको छु अनि बिचको चाहिँ एउटा देखाउनु बाँकी छ। अनि यहाँबाट चाहिँ हाम्रो ठ्याक्कै ल नयाँ बसपार्कको भ्यू हो यो चाहिँ होइन। 3 क्लास पढ्दा फेरि आएको थियो, धेरै वर्ष अगाडि आयो है। धेरै कुरा चेन्जेसहरू देख्न पाएँ। टक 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 त्यो बस्ने ठाउँहरू दामी बनाएको रहेछ होइन, दामी लाग्यो। अहिले घडीले 2:05 हानिसक्यो। अब तपाईँलाई थाहै छ होला, अब भ्लग बनाउने बित्तिकै प्रायः भोक लाग्छ लाग्छ भन्ने फिल आइसकेको हुन्छ मलाई होइन। रुगा पनि लागिरहेको छ, केही बाँकी रहेको छैन हौ, सबै चोरेर लगेछ। यहाँको पनि कोठै खाली हुने गरी सबै चोरेका हेर न, आम्माम कस्तो चोर होला त यार। एउटा आयो, एउटा आएपछि सबजना ग्यार्ल्याम गुर्लुम आयो क्या, अनि चान्स पे डान्स भन्दै सबजना लग्यो। अब नेपाली त हो, चान्स पायो कि गर्छ भने यस्तै हो केपीहरूले। ल हेर त यहाँनिर कोठै खाली पार्ने गरी सबै लगेको। इयरफोन चार्जरहरू पनि शुद्ध लगेको हौ। राम राम राम। ओए अगाडिको सटर चाहिँ फोडिया हो मेन। सो फ्यामिलीहरू हामीले चाहिँ यहाँनिर ठ्याक्कै लोछे मलमा पक्राउँदा फेरि ठ्याक्कै तपाईँको भिडियो हेरेको थियो भनेर ब्रदर आउनु भएको रहेछ होइन, खुसी लाग्यो। दुई शब्द भनिदियो।
दुई शब्द।
ल ल राजा ल, नाइस मिटिङ you. ल म भ्लग बनाउनु थिएँ। ल ल। यत्रो 1 2 3 4 5 6 तला माथि कसरी ढुङ्गा पुग्छ यार यहाँ तलबाट यार। सोच्दाखेरि पनि साइको लाग्छ भने यार। आमामा कति पावरहरू त हामी गोर्खालीहरूसँग। सो फ्यामिलीहरू अहिलेसम्म चाहिँ हामी बिजी मलमा कहिले पनि छिरेको छैन होइन। अब चाहिँ हामी छिर्न लागेको छौँ, हेरौँ है त कस्तो रहेछ भनेर। अब ल फ्यामिली योभन्दा माथि चाहिँ अब टपमा चाहिँ छैन। अनि यहाँनिर चाहिँ हामी अहिले बक्स अफिस ठ्याक्कै फिल्म हलहरू भयो। अनि यहाँनिर एउटा क्याफे लन्च बार रहेछ। ठ्याक्कै यहाँभरिको ओभर एरिया चाहिँ यस्तो देखिँदो रहेछ। ल बिजी मलको एरिया। सो फ्यामिलीले चाहिँ हामी बिजी मल घुमेर पनि यहाँबाट निस्किसकेको छौँ। थोरै अगाडि बुढी पार्किङ गरेको छ। अब म चाहिँ एकदमै जमलको डिलिसियस मोमो एकदम फेमस छ, हजुरहरूले नाम सुनिसक्नु भएको होला। त्यहाँको मोमो खान एकदमै पहिलेदेखि मन लागेको थियो। अब आज ठ्याक्कै यहाँबाट जाँदा फेरि बाटो पनि पर्छ, अब जुराए पनि भनौँ होइन, गएर चाखिदिउँ, तपाईँहरूलाई म देखाउँछु। लास्ट बवाल छ।
अप्ठ्यारो अवस्था छ मलाई अलमल अलमल भई
यहाँनिर चाहिँ मेरो बुढी छिन् होइन, अनि मैले चाहिँ यहाँनिर हेलमेट चोरिदिन्छ भनेर यहाँ राखेको छु होइन।
जानिन।
एकचोटि मोमो खाने ठाउँमा हेर्नुपर्ने हुन्छ है साथीहरू। डिलिसियस मोमो जमलको ओभर दामी छ। डिलिसियस मोमो भनेर होइन। यिनीहरू चाहिँ हामी छिरिसक्यौँ, हेर्न सक्नुहुन्छ यहाँ पार्किङको भिड होइन, वाइल्ड हुन्छ होइन। अब यहाँ बाहिरबाट सुरु हुन्छ है।
जिन्दगी हुँदो त खेला लाग्छ हारेछु सधैँ।
सो हामीले माथि जहाँ बस्ने ठाउँहरू छ होइन टन्नै। मोमोको चाहिँ 180 रहेछ होइन, चिकन मोमोको चाहिँ 200, भेज मोमोको चाहिँ 130। भाँडै राख्दो रहेछ, रुगा नलागेको त सकाइन्थ्यो है। यो चाहिँ पिरो अचार रहेछ होइन। हामीले चाहिँ हाम्रो डिलिसियस मोमो आइसकेको छ। यहाँनिर चाहिँ चम्चा र यो स्पुनहरू राखिदिएको हुन्छ होइन। यत्रो अचार राखिदिएको फ्रीको हो यो त, हुन त होइन, त्यही पनि रुगा लागेको छ, म त्यस्तो गर्दिनँ। सरर दामी पारामा हाल्ने हो। रुगा नलागेको भए चाहिँ लास्ट खान्थेँ होइन, रुगा लागिहाल्यो। ल भयो। अर्कै खालको टेस्ट छ यहाँको, अर्कै पुरै छुट्टै भएर त चलेको होला सायद होइन। साइज चाहिँ हल्का ठुलो खालको, त्यही भएर त 180 लिनु, नत्र 130मा त सानो सानो साइज पाइहाल्थेन होइन। रुगा लागेको छ के भन्नु, अब पैसा वसुल गर्नै पऱ्यो। नाकले त दिँदैन नि के भन्नु, तर मनले दिन्छ होइन। अब हामी हालौँ। दामी भोक लागिरहेको थियो, बल्ल लगायो। फेरि एक लट अचार थपिसकेको छौँ। अब रुगा लागिरह है, दबाई बोकेर आइरहेको छु क्या, फेरि दबाई पनि बोकिरहेको छु, फेरि सुप पनि खाइरहेको छु। यो हेरेर मर्नुभन्दा छेरेर मरेको बेस्ट छ क्या। त्यही भएर बिरामी भयो भने खाने हो अचार। हिरालाई हिरालाई काट्छ, रुगालाई रुगाले काट्छ। सो फ्यामिलीहरू यहाँबाट झ्यालबाट हेर्दा चाहिँ यस्तो देखिन्छ होइन। अनि हामीले चाहिँ फेरि हाफ मोमो मगाएको छौँ। एक प्लेट मिलाएर कति चाहिँ हुन्छ होइन, पुरानो पुरानो भत्केकोहरू छ होइन, जमानादेखिको भनौँ न, धेरै पुरानो भनौँ। फ्यामिली फेरि हाफ मगाइसक्यौँ है। सो फ्यामिलीहरू हामीले चाहिँ ख्याल ख्यालमै 1.5 प्लेट मोमो खाएर हिँड्न लागेको छौँ होइन। फ्रीको हो नि त यो त, फ्रीको त हान्नै पऱ्यो।
275 रुपियाँ दिएछ मेरो 1.5 प्लेट मोमोको। फ्यामिलीहरू सोचेको थिइनँ डेढ डेढ प्लेट मोमो चक्काएर आउँछु भनेर। भुँडी उकुस मुकुस भइसक्यो होइन, आनन्द भयो। बिहान भात खाइदिनु केही पनि खाएको थिएन। एकदम सफा हाइजेनिक लाग्यो मलाई चाहिँ, अहिलेसम्मको हाइजेनिक 5मा 5 पाउँछ, त्यस्तो सफा छ। सधैँ फ्यामिली अहिले हामी रुम आइसकेको छौँ। अचारले हल्का दिए जस्तो छ है, चार्ज घडीले 4 हानिसकेको छ, अचारले बिगारे जस्तो छ। फ्री कमाल गोजीतिर हाल भनेको सस्तो बेथाले पहला चल्छ भनेको हो रहेछ यार, टोइलेट आयो। Thank you so much family for love and support. हजुरहरूकै साथ सपोर्ट आस्था दया माया ममता इन्दिराले यहाँसम्म आइपुगेको छु। आगामी दिनहरू तपाईँको साथ सपोर्टलाई हेर्दै आजको ब्लग हामीले यहीँ गर्नुपर्ने हुन्छ। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।